2075 साल स्वास्थ्य क्षेत्रका लागि आन्दोलन वर्षका रूपमा बित्यो। गोविन्द केसी र स्वास्थ्यकर्मीको पटक पटकको आन्दोलनले निरन्तरता पायो। यो क्रम अझै रोकिएको छैन। डाक्टर गोविन्द केसी यो वर्ष दुई पटक अनसन बसे। डाक्टर केसीका माग सम्बोधनका लागि नेपाल चिकित्सकको आह्वानमा देशभरका चिकित्सक आन्दोलित हुँदा स्वास्थ्य क्षेत्र केही समय तनावग्रस्त बन्यो। परिमार्जित मुलुकी ऐनमा उपचारका क्रममा बिरामीको मृत्यु भए चिकित्सकलाई 15 वर्षसम्म कैद हुने नयाँ व्यवस्था आयो। यस ऐनप्रति आपत्ति जनाउँदै देशभरका चिकित्सकले ओपीडी सेवा ठप्प गरे। यसबाट धेरै सर्वसाधारण कष्ट भोग्न बाध्य बने। मुलुकी फौजदारी अपराध संहिताको दफा 230 को उपदफा 4 मा चिकित्सा शिक्षा दिँदा चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान गएमा कसुरदारलाई जन्मकैद हुने र अङ्गभङ्ग भए 15 वर्षसम्म कैद हुने व्यवस्था गरिएपछि चिकित्सकहरूले आन्दोलनमा उत्रिएका थिए। यसको विरोधमा भदौ 17 गते देशभरका ओपीडी सेवा ठप्प पारिएको थियो। यस्तै यो वर्ष आवासीय चिकित्सकको छात्रवृत्ति रकम सरकारले समयमा नपठाएको भन्दै असार 18 गते त्रिवी शिक्षण अस्पताल टिचिङको रेसिडेन्ट डाक्टर एसोसिएसनका चिकित्सकले ओपीडी सेवा ठप्प पारे। संहितापछि सिंहदरबार गाउँ गाउँमा पुर्याउने सरकारको नारा खासै अर्थपूर्ण हुन नसकेको मात्र होइन, स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्यकर्मी समायोजन पहिलो घाँसमै ढुङ्गा बन्यो। यो बहानामा स्वास्थ्य क्षेत्र काम भन्दा धेरै आन्दोलन भए। अहिले पनि स्वास्थ्य क्षेत्रका आन्दोलन जल्दो बल्दो विषय भनेको समायोजन नै रहेको छ। समायोजन सूची तयार गर्दा सरकारले सम्बन्धित विज्ञसँग छलफल नगरी हचुवाको भरमा कर्मचारी फारम भरेको भन्दै देशभरका जनस्वास्थ्यकर्मी असन्तुष्ट छन्। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चैत्र 29 देखि गुनासो फारम भर्नेको लाइन थियो। कर्मचारी समायोजनमा आफूहरूलाई स्थायी तहबाट प्रदेश हुँदै सङ्घमा आउने बाटो खुला नगरिएको भन्दै चिकित्सकको आपत्ति विकासमा रोक लगाएको भन्दै चिकित्सकहरू आन्दोलनमै छन्। यो वर्ष 1200 वडामा स्वास्थ्य चौकी निर्माण गर्ने स्वास्थ्य मन्त्रालयले योजना अगाडि सारेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतका महाशाखाहरूमा निर्देशकको सक्रिय भूमिका नहुँदा यो काममा पनि खासै सफलता नमिलेको स्वयं मन्त्रालयका अधिकारीहरू नै स्वीकार गर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेलका अनुसार यो वर्ष नीति नियम निर्माणको काम धेरै भएकाले भौतिक संरचनाका काम प्राप्त हुन नसकेको हो। पोलिसी मेडिकल कुरा धेरै तीव्र गतिमा भएको भए पनि सेवा प्रवाहमा मन्त्रालयका कर्मचारीहरू नै असन्तुष्ट रहे। यो वर्ष स्वास्थ्य क्षेत्रमा सुरुमा जिल्ला स्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य कार्यालय नहुने व्यवस्था लागू गरियो। यसरी जिल्लालाई नै हटाउँदा नागरिकको समस्या, स्वास्थ्य सेवा नपाउने, औषधि नपाउने, औषधि ढुवानीमा समस्या लगायत देशभरको स्वास्थ्य क्षेत्रमा समस्या देखा परेपछि फेरि जिल्ला जनस्वास्थ्य कार्यालय नै रहने व्यवस्था सरकारले ल्याएको छ। समग्रमा भन्नुपर्दा 2075 को सुरुवामा सार्वजनिक गरिएको स्वास्थ्य संरचनाले नागरिकलाई सहज तरिकाले स्वास्थ्य सेवा प्रदान गर्न नसक्दा फेरि पुरानै स्थितिमा फर्कन बाध्य भएको छ। यो वर्ष नागरिकको निशुल्क पाउने निशुल्क उपचार, आमा सुरक्षा कार्यक्रम, भ्यासेक्टोमी, मिनी ल्याब क्याब यो वर्ष हुन सकेन। जापानिज इन्सेफ्लाइटिस र रेबिजको भ्याक्सिन सरकारले यो वर्ष किन्न सकेको छैन। मन्त्रालयले महाशाखा अन्तर्गत बजेट विनियोजन गरिसकेको तर महाशाखाहरू निर्देशकले जिम्मेवारी राम्रोसँग वहन नगर्दा समस्या देखिएको विज्ञहरू बताउँछन्। समयमा ग्लोबल टेन्डर हुन नसक्दा अहिले स्वास्थ्य क्षेत्रमा समस्या नै समस्या भएको एक अधिकारीले बताए। मन्त्रालय आफूले गरेको काम धेरै राम्रो भए पनि मन्त्रालयले स्थानीय निकाय, प्रदेश, महाशाखाहरू सबैको समग्र हेर्ने हो भने राम्रो भूमिका देखिएको छैन, ती अधिकारीको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कामभन्दा महत्त्वपूर्ण केही ऐन नियम कानुन बनाउन बढी समय खर्चेको देखिन्छ। 2075 सालमै जनस्वास्थ्य ऐन 2075, सुरक्षा मातृ तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2000 लागू भइसकेको छ। स्वास्थ्य बीमा नियमावली 2075 मन्त्री परिषद पुगेको छ। यस्तै औषधि बिक्री वितरणलाई व्यवस्थित गर्न औषधि बिक्री प्रशोधन संहिता 2075 र चिकित्सा तथा स्वास्थ्यकर्मीले बिरामीलाई हेर गर्ने व्यवहार सम्बन्धी आचार संहिता तयार भई लागू भएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा स्वास्थ्यका सङ्गठन संरचनाहरू स्वीकृत भई लागू भइसकेको छ। प्रदेश अन्तर्गतका स्वास्थ्य सङ्घ तथा निकायहरू औपचारिक रूपमा प्रदेश सरकारलाई यही वर्ष हस्तान्तरण गरिएको छ। राष्ट्रिय आप्रवास स्वास्थ्य नीति 2075 र राष्ट्रिय स्वास्थ्य नीति 2075 को अन्तिम मसौदा तयार भएको जनाइएको छ। यो वर्ष स्वास्थ्य ऐनको 13 भन्दा धेरै नीति नियम ऐन र कार्यान्वयन आएका छन्। स्वास्थ्य मन्त्रालयले समग्र कामको कुरा गर्ने हो भने नीति निर्माण नै धेरै भएका छन्, तर स्वास्थ्य सेवाका कुरा गर्ने हो भने निकै कम रहेका छन्। स्वास्थ्य मन्त्रालयले लागू गरेको यो वर्षको कार्यक्रम पेजमा सासाना कार्यक्रमहरू अस्पताल वार्ड सञ्चालन गरिएको विषयले भरिएको छ।
पुष्प कर्मचारी समायोजन अध्यादेश 2075 आएपछि सरकारी चिकित्सकहरू आन्दोलित हुँदै आएका छन्। कर्मचारी समायोजन आफूलाई सङ्घ अन्तर्गत राखेर देशभर खटाउनु पर्ने माग राख्दै सरकारी चिकित्सकहरूले नै चैत्र 22 देखि देशभरको ओपीडी सेवा ठप्प पारेका छन्। यो कर्मचारी समायोजनको विषय उठान गर्दै गरिएको तेस्रो आन्दोलन हो। समायोजनमा चिकित्सकलाई स्थानीय तहबाट प्रदेश सङ्घबाट आउने व्यवस्था नभएको, चिकित्सकको वृत्त विकास रोक लगाइएको चिकित्सकको भनाइ छ। पुसदेखि यता सरकारी चिकित्सकहरूले पटक पटक विरोध सभा गर्ने, आन्दोलन गर्ने, ओपीडी सेवा बहिष्कार गर्ने, नागरिक सेवा पाउनबाट वञ्चित हुँदै आइरहेका छन्। स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य कर्मीहरूको समायोजन सूची सार्वजनिक गरेपछि समायोजन चित्त नबुझेको भन्दै अहिले देशभरका जनस्वास्थ्य सेवा छाडेर स्वास्थ्य अस्पतालमा गुनासो दर्ताका लागि धाइरहेका छन्। कर्मचारी समायोजनमा घर पाएक नागरिकताको आधारमा श्रीमान श्रीमती र ज्येष्ठताको आधारमा समायोजन गर्ने भने पनि त्योभन्दा विपरीत समायोजन आएको हुँदा जनस्वास्थ्य कर्मीहरू गुनासो दर्ताका लागि धाइरहेका छन्। समायोजनमा घर पाएक नभएको नागरिकता र ज्येष्ठताको आधारमा कुनै पनि कुरालाई नहेरी समायोजन गरिएको भन्दै नर्स अहेबा लगायतका जनस्वास्थ्य कर्मीहरू अहिले सरकारप्रति आक्रोशित रहेका छन्। उनीहरू कामभन्दा पनि आफ्नो दरबन्दीको टुङ्गो लगाउनका लागि काम छाडेर काठमाडौँ आउन बाध्य भएका छन्। 10 स्थानमा आफूलाई खटाउन समायोजन फारममा जानकारी गराइए पनि फाजिलमा राखिएको, आफूभन्दा तल्लो तहको कर्मचारीलाई माथिल्लो तहमा राखिएको, ज्येष्ठताको कुनै पनि कदर नगरेको हुँदा समायोजन सूची सच्याउनु पर्ने जनस्वास्थ्य कर्मीहरूको माग छ। उनीहरूको माग सरकारले समयमै सम्बोधन नगर्ने हो भने देशभरका स्वास्थ्य सेवा फेरि ठप्प हुने सम्भावना देखिन्छ। स्वास्थ्य मन्त्रालयले यो वर्ष लामो समयसम्म आफै आन्तरिक किचलोमा फस्दा काममा समस्या देखियो। मन्त्रालयमा दुई सचिवको झमेलामा लामै समय रह्यो। असोज 28 गते स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीको बालुवाटारमा सरुवा गरेपछि सचिव डाक्टर चौधरीले आपत्ति जनाउँदै सर्वोच्च अदालतमा मुद्दा हालिन्। सर्वोच्चको स्वास्थ्य मन्त्रालयमा नै रहने फैसला गरेपछि डाक्टर चौधरी फेरि स्वास्थ्य मन्त्रालयमा फर्किन्। त्यसपछि सरकारले डाक्टर चौधरीको ठाउँमा केन्द्रबहादुर अधिकारीलाई खटाइसकेको थियो। मन्त्रालयमा दुई सचिव र जिम्मेवारीको बाँडफाँड नहुँदा लामो समयसम्म स्वास्थ्य क्षेत्रको काममा समस्या देखिँदै आयो। समग्रमा भन्दा यो वर्ष स्वास्थ्य क्षेत्रको लागि निकै नै आन्दोलित र नराम्रो देखिएको छ।